जेनजी विद्रोहसँगै नेपाली राजनीतिको मानचित्र नै बदलियो। सत्तासीन सडकमा पुगे र सडक आन्दोलनको जगमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की सरकारको नेतृत्व गरिरहेकी छन्। कार्की नेतृत्वको सरकारको मुख्य अभिष्ट फागुन 21मा निर्वाचन गराउनु भए पनि राप्रपा राजा, राजनैतिक दल र जेनजी बीच नवीन समझदारी गर्नुपर्ने बताइरहेको छ। ऊ त्यसका लागि जनदबाब सिर्जनाका लागि ध्यान आकर्षण सभाको तयारीमा छ। आखिर राप्रपाले भनिरहेको नवीन समझदारी के को लागि र राप्रपा किन नवीन समझदारी भन्दैछ? नवीन समझदारी। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन यति बेला राजा, राजनैतिक दल र जेनजी बीच समझदारीको कुरा गरिरहेका छन्। उनी 2084को निर्वाचन 82मा सार्नु विद्रोहको मर्म नभएको भन्दै नयाँ समझदारीका लागि संयोजन गरिदिन प्रधानमन्त्रीलाई आग्रह गरिरहेका छन्।
खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अहिले बनेको जुन सरकार हो त्यो केवल 2082मा 84मा हुने चुनावलाई चुनाव गराउनको लागि मात्रै अथवा 84मा हुने चुनावलाई 82मा गराउनको लागि मात्रै बनेको होइन। यत्रो आन्दोलन, यत्रो बलिदानीपछि बनेको सरकारले देशको समस्याहरूको पनि समाधान गर्ने गरी कार्यक्रमहरू अगाडि बढाओस् र केवल निर्वाचन गरेर समस्यालाई पर ठेल्ने मात्रै काम नगरोस् र अहिले हुने चुनाव समस्याको समाधान होइन। त्यसकारणले राजा, राजनैतिक दल, जेनजी लगायत सरकारवाला समूहहरूको एउटा सर्वपक्षीय बैठक बसाओस् र देशलाई एउटा दीर्घकालीन निकास दियोस् र त्यसको पहल यो सरकारले गरोस् भनेर हामीले प्रधानमन्त्रीलाई एउटा भन्यौँ।
हुन त राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दा राप्रपाले निकै लामो समयदेखि उठाइरहेको छ। गत वर्ष पूर्व राजा ज्ञानेन्द्र शाहको पोखराबाट काठमाडौँ फिर्तीसँगै दल नै झस्कने गरी मानिस पूर्व राजाको सवारीमा देखिएपछि राप्रपा हौसियो। त्यसपछि दुर्गा प्रसाईको नेतृत्वमा तीनकुनेमा राजसंस्थावादीको पक्षमा प्रदर्शन भयो। राप्रपाले पनि आफ्नो आन्दोलनलाई निरन्तरता दिइरह्यो, तर आन्दोलनले प्रभावकारी आकार लिन सकेन। उल्टो सरकार राजसंस्थावादी विरुद्ध कठोर बन्दै गयो। अब फेरि राप्रपा राजसंस्थाका लागि सडक सङ्घर्षको तयारीमा जुटेको छ।
देशले जित्ने, कसैले पनि हार्ने होइन, देशले जित्ने एउटा सम्झौता गरौँ। राजा, जेनजी र दलहरू बीचको गोलमेज सम्मेलन गरेर नयाँ संविधान संशोधन गरौँ। संविधान संशोधन नगरिकन हुबहु अहिलेकै व्यवस्था अनुसार यदि हामी अगाडि बढ्यौँ भने व्यक्ति त परिवर्तन होला, नयाँ मान्छे त सांसद बनेर आउलान्, नयाँ मान्छे कोही मन्त्री त होलान्, तर देशको अवस्था जिउको त्युँ रहन्छ। त्यही भएको हुनाले यो 33-35 वर्षदेखि पटक पटक विभिन्न किसिमका संवैधानिक सुधार, राजनीतिक सुधार, विभिन्न किसिमका तपाईको देशको विकासका मुद्दामा आन्दोलन हुने, तर ती आन्दोलनहरू सम्झौतामा आएर टुङ्गिने, सम्झौतामा चाहिँ फेरि जहिले पनि धोका हुने परम्परा निरन्तर छन् र यसपटकको आन्दोलन पनि त्यो भयो। 84को चुनाव 82मा गर्नका लागि यो सरकार बनेको होइन। यो सरकार सुशासन कायम गर्न, भ्रष्टाचार न्यूनीकरण गर्न, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन, प्रदेश संरचना खारेज गराउन र स्थानीय तहमा गैरदलीय राजनीतिक नेतृत्व अगाडि बढाउन र यो देशमा राष्ट्रपति चाहिन्छ कि राजा चाहिन्छ भन्ने कुरा जनतामा स्पष्ट पार्नका लागि।
जेनजी विद्रोहसँगै राप्रपा फेरि आफ्नो मुद्दालाई लिएर तातेको छ। उसले पुनः जेनजी सहित राजनैतिक दल र राजा बीच संवादको कुरा गरिरहेको छ, तर यसले मूर्त रूप लिन्छ वा लिँदैन त्यो अहिले नै यकिन भइसकेको छैन। निर्वाचनप्रति अविश्वास। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार निर्वाचनकै माहौल निर्माणमा लागिरहेको छ। राजनैतिक दलदेखि जेनजी समूहसँग पनि निर्वाचनको माहौल निर्माणका लागि सरकार संवादमा छ। तर यति बेला राप्रपाले चुनावभन्दा आफ्ना माग सम्बोधनका लागि आन्दोलनको बाटो रोजेसँगै निर्वाचन तोकिएकै मितिमा हुनेमा शङ्का गर्ने शक्तिलाई बल पुगेको छ। निर्वाचनलाई प्राथमिकतामा नराख्ने राप्रपा मात्र होइन, जेनजी समूहकै मिराज ढुङ्गानादेखि सुदन गुरुङको समूह पनि निर्वाचनभन्दा आफ्ना माग पूरा हुनुपर्ने नत्र निर्वाचनको अर्थ नहुने दावी गरिरहेका छन्। उता एमाले निर्वाचनमा सहभागी हुने बताए पनि निर्वाचन हुनेमा शङ्का व्यक्त गरिरहेको छ र उसले निर्वाचन नहुने दावी गरिरहेको छ।
जसले सरकारमाथि चुनौती थपेको छ। सुरक्षा निकाय र निर्वाचन आयोगले निर्वाचनको तयारी गरिरहे पनि राजनैतिक दल र दबाव समूहबाट निर्वाचन मार्फत आफ्ना माग सम्बोधनको बाटोभन्दा सडक आन्दोलनलाई प्राथमिकता दिने प्रवृत्तिले शान्ति व्यवस्था नै बिथोलिने त होइन भन्ने आशंका बढ्दै गएको छ।